सावन का महीना पवन करे शोर, सावन का महीना पवन करे शोर, जियरा रे झुमे से जैसे वनमा नाचे मोर, जियरा रे झुमे से जैसे वनमा नाचे मोर। नमस्ते विद्यार्थी भाइ बहिनीहरू, सबैजनालाई स्वागत छ आजको क्लासमा। आजको क्लास प्रोबाबिलिटी, स्टार्टिङ प्रोबाबिलिटी। सबभन्दा पहिला हामीले प्रोबाबिलिटीको मिनिङको बारेमा जान्नु पर्यो। Probability is same word possibility. जस्तै हामीले क्वाइनलाई टस गर्ने हो भने क्वाइनलाई टस गर्दाखेरि त्यसमा फिक्स छ कुनै छैन, यो हेड आउँछ कि टेल आउँछ फिक्स छैन। त्यही चान्स अफ अकरिङ के, त्यही असम्भव जुन कुराहरू छ त्यसको बारेमा जान्नु भनेको प्रोबाबिलिटी हो, त्यसको बारेमा पढ्नु भनेको प्रोबाबिलिटी हो। जस्तै हामीले डाइस रोल गर्छौँ, त्यसमा त सिक्स साइड छ नि त, त्यो फिक्स छ छैन, के आउँछ फिक्स छैन। त्यही कुरा जान्नको लागि, के आउँछ भन्ने कुरा जान्नको लागि चान्स अफ अकरिङ हामीले प्रोबाबिलिटीमा पढ्नुपर्छ, फिक्स नभएका कुराहरूको बारेमा जान्न। जस्तै यहाँ एउटा यो बक्स छ, यो बक्समा रेड बल छ दुईटा, ब्ल्याक बल छ तीनवटा। यदि हामीले यसबाट एउटा बल बाहिर झिक्ने हो भने रेड आउने फिक्स छ त छैन, ब्ल्याक आउने फिक्स छ त छैन, जुनसुकै आउनु पर्छ, आउन सक्छ। Chances of occurring is called probability, possibility, अथवा त्यही हो, chance of occurring is called probability अथवा the measurement of certainty is called probability. निश्चितताको मापन भनेको प्रोबाबिलिटी हो। हामीले प्रायः विद्यार्थी भाइबहिनीले बुझ्नुभएको होला। त्यही कुराहरूको बारेमा, असम्भव कुराहरूको बारेमा जान्नलाई हामीले प्रोबाबिलिटी पढ्नुपर्छ। अब प्रोबाबिलिटीमा जम्मा यहाँ मैले 8वटा पोइन्टहरू टिपेको छु, 8वटा पोइन्टहरू टिपेको छु मैले विद्यार्थी भाइ बहिनीहरू। यसको बारेमा हामीले जान्नु जरुरी छ। जस्तै एक्सपेरिमेन्ट, एक्सपेरिमेन्ट भनेको के? प्रायः सबै विद्यार्थी भाइ बहिनीहरूले के भन्नुहुन्छ भने एक्सपेरिमेन्ट भनेको जुनसुकै कामको बारेमा भनिदिनुहुन्छ कि गरेर हेर्नु, कुनै पनि कुरोहरूको बारेमा गरेर हेर्नु, यो कलम हल्लाउनु, खुट्टा हल्लाउनु, यो सबै वर्क भनेको experiment. That is wrong definition. Experiment, the certain result of activity is called experiment. यस्तो एक्सपेरिमेन्ट जसबाट कुनै रिजल्ट आउने निश्चित हुन्छ, रिजल्ट आउनु पर्यो, त्यसलाई भनिन्छ मात्र एक्सपेरिमेन्ट। जस्तै हामी यो मार्कर छ, कलम छ, यसलाई हामी हलाउने हो भने यो एक्सपेरिमेन्ट होइन, किनभने यसले कुनै रिजल्ट दिँदैन। हामीले हात हलाउने हो, यो पनि एक्सपेरिमेन्ट होइन, किनभने यसले रिजल्ट दिँदैन। रिजल्ट आउने एक्सपेरिमेन्ट भने रिजल्ट आउने एक्टिभिटिज, रिजल्ट आउने एक्टिभिटिज भनेको एक्सपेरिमेन्ट हो। जस्तै यसबाट हामीले एउटा बल बाहिर झिक्ने हो भने यो फिक्स छ कि रेड आउँछ कि ब्ल्याक आउँछ, फिक्स छ नि त यो। त्यस कारणले यस्तो किसिमको क्रियाकलाप भनेको एक्सपेरिमेन्ट हो, फिक्स। अब random experiment, an experiment whose outcomes cannot be predicted with certainty is called random experiment. अर्थात् रेन्डम एक्सपेरिमेन्ट के हुन्छ भने के आउँछ त्यसको बारेमा निश्चित नभएको रेन्डम एक्सपेरिमेन्ट।
जस्तै र्यान्डम एक्सपेरिमेन्टको कुरा गर्दाखेरि यो एउटा ब्याग हो, केही हो भाँडो, यसमा रेड बल दुईटा तीनवटा छ, यसमा रेड बल तीनवटा छ र अर्को जुन भाँडो छ त्यसमा रेड बल छ तीनवटा, ब्ल्याक बल छ चारवटा, व्हाइट बल छ दुईटा, दुईटा भाँडो छ। मैले एक्सपेरिमेन्ट र र्यान्डम एक्सपेरिमेन्टको बारेमा बुझाउन खोजेको विद्यार्थी भाइ बहिनीहरूलाई। यो रेड बल यसमा तीनवटा छ, हामीले यसबाट एउटा बल निकाल्नु भनेको त्यो पनि एक्सपेरिमेन्ट, यसबाट एउटा बल निकाल्नु त्यो पनि एक्सपेरिमेन्ट, यसबाट एउटा बल निकाल्नु त्यो पनि रिजल्ट फिक्स हुन्छ, आउँछ, त्यस कारणले यो एक्सपेरिमेन्ट भयो। यसबाट केही न केही रिजल्ट आउँछ, निश्चित छ, त्यसकारण यो पनि एक्सपेरिमेन्ट हो। तर र्यान्डम एक्सपेरिमेन्ट भने के त? जस्तै यसबाट एउटा बल निकाल्दाखेरि फिक्स छ कि रेडै हुन्छ, किनभने तीनवटै बल यसमा रेड छ, त्यस कारणले यसमा रेड आउने फिक्स भयो। रेड आउने फिक्स भएको हुनाले त्यस कारणले यसलाई भनिन्छ एक्सपेरिमेन्ट। तर यो यसबाट एउटा बल निकालेको छ अथवा निकाल्ने हो भने रेड आउने फिक्स हुन सक्छ, ब्ल्याक आउने फिक्स हुन सक्छ, व्हाइट आउने फिक्स हुन सक्छ। नो, it is impossible, आउन सक्दैन, किनभने यसमा रेड पनि छ, ब्ल्याक पनि छ, व्हाइट पनि छ, फिक्स छैन। यो तीनवटा मध्ये जुनसुकै पनि आउन सक्छ। यसमा फिक्स छ, एउटा मात्रै आउँछ, रेड नै, that is called experiment. यसमा फिक्स छैन, आउन त आउँछ तर कुन आउँछ त्यो फिक्स छैन, that is random experiment. यो भनेको एक्सपेरिमेन्ट हो। जस्तै हामी वान बुक प्लेइङ कार्ड्सबाट एउटा कार्ड्स झिक्ने हो भने फिक्स छ कुनै हुन्छ भनेर फिक्स भन्न मिल्दैन, त्यो र्यान्डम एक्सपेरिमेन्ट। डाइसलाई रोल गर्दाखेरि वान आउँछ कि टू आउँछ फिक्स छ छैन, it is random experiment. क्वाइनलाई टस गर्दाखेरि फिक्स छ हेड आउँछ कि टेल छैन, त्यो भइगयो र्यान्डम एक्सपेरिमेन्ट। जुन कुरो फिक्स छैन त्यो र्यान्डम एक्सपेरिमेन्ट, जुन फिक्स छ त्यो एक्सपेरिमेन्ट। विद्यार्थी भाइ बहिनीले बुझ्नुभयो होला यो एक्सपेरिमेन्टको बारेमा, र्यान्डम एक्सपेरिमेन्टको बारेमा क्लियर भइसक्यो होला विद्यार्थी भाइ बहिनीहरूलाई। अब ट्रायलको बारेमा कुनै पनि एक्टिभिटिज गर्नु भनेको ट्रायल हो। जस्तै डाइस भनेको र्यान्डम एक्सपेरिमेन्ट हो, त्यो डाइसलाई रोल गर्नु भनेको ट्रायल हो। अनि क्वाइन भनेको र्यान्डम एक्सपेरिमेन्ट हो, त्यो क्वाइनलाई टस गर्नु भनेको ट्रायल हो। त्यो कुरा हामीले बुझ्नु पऱ्यो विद्यार्थी भाइ बहिनीहरू। ट्रायल पनि सक्यो। अब आउटकम जस्तै हामीले डाइसलाई रोल गर्दाखेरि माथि 1 आयो, त्यो 1 भइगयो आउटकम, 2 आयो 2 भइगयो आउटकम, 3 आयो 3 भइगयो आउटकम। जुन माथि आउँछ, जुन एक्सपेरिमेन्ट हुन्छ त्यो भइगयो आउटकम। जस्तै यसमा एउटा रेड बल आयो त रेड बल भइगयो आउटकम। यसमा अब कुनै आयो, रेड आयो, ब्ल्याक आयो, व्हाइट आयो, त्यो बाहिर आउने फ्रन्ट साइडमा आउने भनेको एक्सपेरिमेन्ट गर्दाखेरि फ्रन्टमा आउने भनेको आउटकम। त्यस्तै इक्वली लाइक इभेन्ट्सको बारेमा हामीले बुझौँ। जस्तै यसबाट यसबाट एउटा बल झिक्दाखेरि, एउटा बल झिक्दाखेरि रातो कतिवटा छ? तीनवटा छ, इक्वल छैन। त रेडको प्रोबाबिलिटी कति हुन्छ? 3/9। यसको रेडको प्रोबाबिलिटी कति हुन्छ? 3/9। ब्ल्याकको प्रोबाबिलिटी कति हुन्छ? 4/9। अनि व्हाइटको प्रोबाबिलिटी कति हुन्छ? 2/9। यसलाई इक्वली लाइक इभेन्ट्स भन्न मिल्दैन, यसलाई इक्वली लाइक इभेन्ट्स भन्न मिल्दैन, किनभने फरक फरक नम्बरको यसमा बलहरू छ। मानौ यसमा रेड भनेको एउटा छ, ब्ल्याक भनेको एउटा बल छ, व्हाइट भनेको एउटा बल छ, ग्रिन भनेको एउटा बल छ। यसमा एउटा एउटा भएकोमा यसबाट हामीले बाहिर झिक्दाखेरि ल्याउँदाखेरि रेड आए पनि टोटल कति भयो? 1/4। ब्ल्याक ल्याउँदाखेरि कति भयो? 1/4। व्हाइट निस्किँदा पनि के भयो? 1/4। ग्रिन निस्किँदाखेरि के भयो त? 1/4 हो। सबैको प्रोबाबिलिटी 1/4 हो, किनभने यसमा एउटा एउटा मात्रै छ। यस्तो किसिमको इभेन्टलाई भनिन्छ इक्वली लाइक इभेन्ट। क्लियर हो विद्यार्थी भाइ बहिनीहरू? अब हामी जान्छौँ सिम्पल स्पेस। कुनै पनि एक्सपेरिमेन्ट गर्दा आउन सक्ने टोटल नम्बरलाई भनिन्छ स्याम्पल स्पेस। जस्तै डाइसको टोटल स्पेस कति हो? स्याम्पल स्पेस, डाइसको स्याम्पल स्पेस कति भयो? 1 2 3 4 5 6। डाइसको स्याम्पल स्पेस भएको 6 र यसको नम्बर अफ कार्डिनालिटीको आधारमा लेख्ने हो भने 6। त्यस्तै गरेर क्वाइनको स्याम्पल स्पेस के हुन्छ? कि हेड कि टेल। क्वाइनको स्याम्पल स्पेस के हुन्छ? कि हेड कि टेल, दुईटा मात्रै छ त्यसमा, कि हेड आउँछ कि टेल आउँछ। Sample space number of S भनेको यसमा के भइगयो? 2। त्यस्तै गरेर प्लेइङ कार्ड्सको स्याम्पल स्पेस के हुन्छ? त्यसमा के के हुन्छ प्लेइङ कार्डमा? टोटल नम्बर के हुन्छ? नम्बर अफ एस भनेको टोटल नम्बर अफ कार्ड भनेको 52। स्याम्पल स्पेस भनेको कुनै पनि एक्सपेरिमेन्टमा हुन सक्ने टोटल इभेन्ट जुन हुन्छ नि, कुनै पनि इभेन्टमा हुन सक्ने टोटल त्यसको नम्बर जुन छ नि, त्यो भइगयो स्याम्पल स्पेस। अब भइगयो फेभरेबल र पोसिबल इभेन्ट। फेभरेबल इभेन्ट भनेको के? मानौ डाइसलाई 1 टाइम्स रोल गर्दाखेरि, यो डाइसलाई 1 टाइम रोल गर्दाखेरि नम्बर अफ 2 कति टाइम्स आएको छ? 2, 1 टाइम्स। अनि स्याम्पल स्पेस कति भइगयो? 6 हो। त यो भइगयो फेभरेबल इभेन्ट्स, यो भइगयो पोसिबल इभेन्ट्स। अर्थात् probability of event is equal to, हाम्रो फर्मुला के हुन्छ? Probability of events is equal to favorable event By possible events अथवा स्याम्पल स्पेस, स्याम्पल स्पेस। यसमा यो डाइसलाई वान टाइम्स रोल गर्दाखेरि 2 आउने प्रोबाबिलिटी कति? त 2 भनेको फेभरेबल इभेन्ट भनेको कति भइगयो? 1 फेभरेबल इभेन्ट। एस भनेको पोसिबल इभेन्ट भनेको 6। भनेको कुनै पनि इभेन्ट्सको प्रोबाबिलिटी भनेको favorable event by possible event अथवा total number of sample space, total number of sample space अथवा पोसिबल इभेन्ट्स, माथि चाहिँ फेभरेबल इभेन्ट। मानौ हामीले एउटा अर्को इक्जाम्पल विद्यार्थी भाइ बहिनीहरूलाई, मानौ प्लेइङ कार्ड्स छ, त्यसमा हामीले एउटा किङ झिक्यो, हामीले एउटा किङ बाहिर ल्यायौँ। किङको प्रोबाबिलिटी कति? किङ कतिवटा छ? चारवटा छ। किङ कतिवटा छ? चारवटा छ। त्यस कारणले फेभरेबल इभेन्ट भनेको 4 भइगयो, 4 भइगयो। यसैमा पोसिबल इभेन्ट भनेको 52 भइगयो। त probability of K equal to number of favorable event, number of sample space, 4 by 52, 1 by 13। अर्थात् हामीले के बुझ्नु पर्यो विद्यार्थी भाइ बहिनीहरू, फेभरेबल इभेन्ट भनेको क्लियर भयो होला। जस्तै एउटा एक बुक तासबाट, कार्ड्सबाट रेड कार्ड आउने प्रोबाबिलिटी कति? रेड कार्ड, त रेड कार्ड जान कति भइगयो? Red card, number of red card total कति भइगयो? 26। त यो भइगयो favorable event. Total number of card कति भइगयो? 52। यो भइगयो पोसिबल इभेन्ट। त विद्यार्थी भाइ बहिनीहरूलाई मलाई लाग्छ यो क्लियर भएको होला। यी कुराहरूको बारेमा हामीले राम्रो तरिकाले बुझ्ने हो भने हामीलाई प्रोबाबिलिटी गाह्रो हुँदैन। अब हामी नेक्स्ट क्लासमा पढ्छौँ mutually exclusive event, non mutually exclusive event अनि इन्डिपेन्डेन्ट इभेन्ट र डिपेन्डेन्ट इभेन्ट। एउटा क्लास हाम्रो क्लियर रूपले त्यसमा चाहिँ जान्छ। यी सबै नाइनका कुराहरू हुन्। विद्यार्थी भाइ बहिनीहरू, पढ्नको लागि ध्यान दिनुपर्छ, त्यत्तिकै सजिलो हुँदैन ज्ञान। हामी विद्यार्थी छौँ, विद्यार्थीको काम के हो? पढ्ने, अन्य कुराहरूमा ध्यान दिनु हुँदैन। यदि हामी अन्य कुराहरूमा ध्यान दिने हो भने हाम्रो लाइफ ड्यामेज, किनभने हामी स्टुडेन्ट छौँ र स्टुडेन्टको वर्क के हुन्छ? स्टडी गर्ने, दायाँ बायाँ होइन। त मेरो आग्रह छ विद्यार्थी भाइ बहिनीहरूलाई, राम्रो तरिकाले पढ्नुहोला, राम्रो तरिकाले ध्यान दिनुहोला, पक्कै लाइफमा राम्रो बन्न सकिन्छ। र अब आज यतिकै रहेको म जानकारी गराउन चाहन्छु। हस्त, नमस्कार।